त्यहाँदेखि साइली दिदी थियो, अनि स्टाफ बढी थियो, बस चारजना मात्रै थियो।
स्टाफ बढी, स्टाफ बढी।
अन्त मसी प्रकाश चाहिँ पल्लोपट्टि घरमा, पल्लोपट्टि थियो, काठको घर थियो नि, हो त्यहाँ थियो।
त्यो भन्छ पल्लोपट्टि क्या? अहिले ड्यानीको भएको पहिला थियो नि।
हाम्रो के तर्नेको के अरे प्रचार गरेको क्या के अरे पहिला हाम्रो तर्नेको दाजु जसले अङ्कल क्या पहिला तम्बुहरू सबै बनाउँथ्यो कि हाम्रो
तामाङ
उहाँ पनि थिए कि, तर उनी चाहिँ तयाङमा थिए।
अग्ले होइन?
अरू त अब त्यसरी गर्दा बढ्दा रहँदा बढ्दा रहँदा त्यहाँदेखि परमेश्वर त्यहाँदेखि त मान्छे बढ्दै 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 मण्डली निकै बढ्यो।
अन्त नचिने भयो।
तपाईँ फर्स्ट चाहिँ त्यहाँनिर चाहिँ कहिले जहाँ पस्नुभयो? एल शद्धाईमा चाहिँ कहिले जानु, कुन इयरमा?
त्यसै त 1962 सालमा
62 62 सालमा। ए, कोद्वारा प्रभु पाउनुभयो तपाईँले?
भने म चाहिँ यस्तो भयो कि उहाँबाट जब साहबगञ्जबाट चाहिँ उहाँ जो मलाई जो जहाँनिर पालेको थियो, अब 13 दिनको ल्याएर पालेको जग्गा, त्यो जग्गाबाट चाहिँ अब म चाहिँ के भयो भनेदेखि एउटा सानियामा आएको जस्तै भयो।
ए ए
जो अङ्ग्रेजहरू थियो, जो पाल्नेहरू थियो, उहाँहरू चाहिँ इङ्ल्यान्ड जानुभयो।
फर्क्यो।
ए हजुर।
अनि उहाँ यहाँको मान्छे मेम साहब चाहिँ केरलाको, साहब चाहिँ इङ्ल्यान्डको,
इङ्ल्यान्डमा।
र उहाँहरूले चाहिँ जिम्मा लिएर चलाउँदा पिटेर हामीलाई त एकदमै लु अब उहाँ साल पनि बितेको छैन, हामीले भनिहाल्यो अब लु तिमीहरूको त यहाँ पैसा अब इङ्ल्यान्डबाट आउँदैन, तिमीहरू कहाँ जाने भयो, अब कहाँ जानु र अब हामी त सानो सानो थियो। त्यहाँदेखि के गर्नु, तपाईँकै काम गर्ने, त्यो काम गर्नु, 5 रुपियाँ महिना भनेर दियो, भनेर त्यो गर्यो।
के काम गर्नुभयो?
त्यही अब झाडु लगाउनु, अन्त फुलहरूमा पानीहरू ल्याउनु, त्यो सबहरू, अन्त त्यहाँदेखि त्यो सब कामहरू गर्ने।
ए
जति बढ्दै गयो त्यहाँदेखि मलाई फेरि बजार पनि पठाउने भयो। बजारतिर पनि गएर गर्ने।
कालेबुङ चाहिँ कसरी आउनुभयो त?
एक्लै आएँ, डाइरेक्सन दिएको थियो त्यो मेम साहबले डाइरेक्सन दिएको
कसले? कसकोमा बस्नु आउनुभयो? कहिले एल शद्धाईमै सिधै आएको?
सिधै एल शद्धाईमा।
एल शद्धाई भनेर चाहिँ कसरी चाल्नु त्यहाँ?
हजुर,
कसले पठाएको एल शद्धाईमा?
त्यही मेम साहबगञ्जबाट।
साहेबगञ्जबाट। हेलो
ए, एल शद्धाईको एड्रेस दिएर पठाएको तपाईँलाई? ट्रेनमा आउनुभयो?
भने अब ट्रेनमा चढ्नु, ट्रेन लान्छ त्यो के अरे जहाज हुन्छ नि, पानी जहाज, कटिहार भन्छ, ए मनियारी।
57 डबल के छ गाडी? ए हो त, एकछिनलाई म आउँदैछु कि, म अलिक बाहिर माथि छु कि।
तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। बडाइ स्तुति र गुणादि गाउनेछु, तिमी मेरा मुक्तिदाता। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर, तिम्रो यो विचार।
प्रार्थनाको अरू केही सेवामा छ? हुन्छ, प्रार्थना गर्दैन। प्रार्थना।
दयालु जीवित विश्वासयोग्य सामर्थ्य स्वर्ग अनि पृथ्वीका मालिक एकमात्र यहोवा परमेश्वर, तपाईँ एल शद्धाई परमेश्वर, तपाईँ एबेनेजर परमेश्वर, तपाईँ यहोवा यिरे परमेश्वर, तपाईँ यहोवा निसी परमेश्वर, तपाईँ यहोवा राफे परमेश्वर पनि हुनुहुन्छ। तपाईँ सबैमा सब कुछ सामर्थ्य राख्ने परमेश्वरको आज तपाईँले हामीलाई छोराछोरी बनाउनु भएको खण्डमा प्रभु येशू ख्रीष्टको बलिदानद्वारा तपाईँले हामीलाई फेरि पनि किनेर स्वर्गीय सन्तान, स्वर्गीय छोराछोरी आज हामीलाई बनाउनु भएको खण्डमा आज हामीले यसरी तपाईँले सौभाग्य दिनुभयो आफ्नो दासको घरमा आएर यसरी भिजिटिङ गर्ने, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको निम्ति, यस समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष तपाईँलाई धन्यवाद छ आफ्नो दासलाई जर्मनीमा तपाईँले कसरी अचम्म रीतिले चुन्नुभयो। त्यो समयमा जुन समयमा तपाईँको सत्यताका कुराहरू त्यति थिएनन्, प्रचारका कार्यहरू त्यति भएका थिएनन्, तर उहाँलाई तपाईँले कसरी डुडाउँदै तपाईँले आफ्नो भेटशालामा सत्य कुरोलाई बुझ्ने, सत्य परमेश्वरलाई चिन्ने यो ज्ञान तपाईँले दिनुभयो। उहाँलाई तपाईँले चुन्नुभयो। संसारको उत्पत्तिभन्दा पहिला चुन्नुभएको कारण उहाँले यो सौभाग्य प्रभु येशू ख्रीष्टमा प्राप्त गर्न सके। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी त्यस दिनदेखि आजको दिनसम्म तपाईँले उहाँलाई यो संसारमा दुःख सुख हर समस्यामा, हर परिस्थितिमा, हर जोखिम खतराहरूबाट तपाईँले सम्हाल्दै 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 यस परिवारलाई, आफ्नो दासलाई तपाईँले यस समयसम्म तपाईँले सुरक्षित तपाईँले आफ्नो अनुग्रहमा बढाइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। उहाँको जति बलिदान सेवा सेवकाईको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। उहाँले जति बिता दिनमा ती समयमा जुन समयमा कुन बहुत प्रकारका समस्याहरू थिए, दुःखहरू थिए, र पनि तपाईँको सेवा गर्दै उहाँले यसरी बित्नमा उहाँ त्यो विश्वासलाई समातिराख्न, पक्रिराख्नमा तपाईँले उहाँलाई अनुग्रह गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस गरी वृद्ध अवस्थामा आज हामी 80 वर्षको उमेरमा पनि तपाईँले उहाँलाई बल, शक्ति, सामर्थ्य तपाईँले दिनुभएको छ। हो, शरीरमा छौँ, दुर्बलता कमजोर आउँछ, बिमार रोगहरू आउँछन्, तर तपाईँको यहोवा राफा परमेश्वर, तपाईँ चङ्गा गर्ने परमेश्वर, आज तपाईँले उहाँको यो समयमा पनि तपाईँले उहाँलाई दया गर्नुभयो, उहाँको ट्रिटमेन्टमा तपाईँले आशिष दिनुभयो र उहाँलाई यसरी हामीले आज स्वस्थ रहेको हामीले देख्न पायौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अझ तपाईँले उहाँलाई बल दिनुहोस्, जस्तो तेरो दिन त्यस्तो तेरो शक्ति प्रतिज्ञा उहाँमा तपाईँले पुरा गर्नुहोस्। समयमा उहाँको जो इच्छा छ तपाईँले यो इच्छालाई तपाईँले पुरा गरिदिनुहोस्। संसारको निम्ति होइन, संसारका थोकहरूको निम्ति होइन, आज प्रभुको घरको जो लालसा उहाँले राखेका छन्, जुन लालसा आज दाउदले राखे, तपाईँले दाउदको लालसालाई तपाईँले पुरा गर्नु, आफ्नो दासको यो विचारलाई पनि तपाईँले पुरा गरिदिनुहोस्। समयमा आफ्नो भवनमा गएर उहाँले धन्यवादी बन्न सकेका होस्। आज मण्डलीको विश्वास, परिवारको विश्वास, उहाँको विश्वास आज बढ्ने कारण भएका होस्। आफ्नो छोरी दासीलाई पनि तपाईँले जो अनुग्रह तपाईँले गर्नुभयो, आफ्नो दासीसित मिलेर यो जीवनयापन गर्नमा तपाईँले उहाँलाई सहायता गरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष उहाँको परिवार, छोरी, ज्वाइँ, नाति नातिनी जो नेपालमा छन्, उहाँसित हुनुहोस्। उहाँको जो काम कुराहरू छ सबै तपाईँको आशिष रहेका होस्। सानो नानीलाई तपाईँले आफ्नो निर्णयमा बढाउनुहोस् र तपाईँले समयमा सबै कुरो तपाईँलाई चिन्ने ज्ञानमा तपाईँले बढाउनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद छ तपाईँहरूलाई हामीलाई सुन्दर समय तपाईँले आफ्नो दाससित व्यतीत गर्ने तपाईँले हामी मौका दिनु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। बाँकी जीवन, बाँकी समय विशेष अब हामी जहाँ जानुपर्छ तपाईँले हाम्रो प्रति अगुवाई तपाईँले गरिदिनुहोस् भन्ने बिन्ती चाहँदै यो सुन्दर समयको निम्ति तपाईँप्रति धन्यवादी भन्दै विशेष आफ्नो दास परिवारलाई तपाईँ सामर्थ्य हातमा दिइहाल्दै ठुलो धन्यवाद। जीवित प्रभु येशू ख्रीष्टको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्।
जय होस्, जय होस् प्रभुको येशूको जय होस्, जय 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 होस्, जय होस्, जय होस् प्रभुको येशूको जय होस्, जय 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 होस्।
जय
भन्नुहोस् प्रभु येशू मसीह की हालेलुया।
जय। हालेलुया।
जय मसीह।